डाक्टर निकोलस भूषाल के भन्न चाहनुहुन्छ सर?
केही छैन, छोडिदिनुहोस् प्लिज।
गृहमन्त्रीजी हेर्दै राख, तेरो पनि पालो आउँछ, त्यति भन्न चाहन्छु है। सक्छस् भने हत्यारालाई कारवाही गर, सक्दैनस् भने चुनौती हो, सिधै प्रधानमन्त्रीलाई पनि चुनौती हो। हत्यारालाई कारवाही गर्न सक्दैनस्, हामी जस्तालाई यस्तो गर्नु परेछ।
डाक्टर निकोलस भूषाल यति बेला माइतीघरबाट प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। केही युवाहरूलाई प्रहरीले
के गरेको? यो जनताको अधिकार हनन गर्ने हो। यो के को सरकार हो? यो सरकार यस्तो दमनकारी सरकार, यो दमनमा उत्रेको हो। शान्तिपूर्ण यहाँ प्रदर्शन गर्दाखेरि तपाईँहरू हामीलाई समातेर।
अब हजुरहरूले हत्याराहरूलाई कारवाही गर्न सक्नु भएको छैन, जेनजीको माग पुरा गर्न सक्नु भएको छैन। 80 जनाले यहीँबाट ज्यान गुमाएर हुरेर अहिले बिचरा शहीद परिवारको हालत त्यो छ, त्यहाँ केही गर्न सक्नु भएको छैन। अब हजुरहरूले गर्ने भनेको हामी जस्ता सोझा साझा बिचरा घाइते बिचरा शहीद परिवार जसले चाहिँ हत्यारालाई कारवाही गर भनेर यहाँ माग गरेछ, उहाँहरूलाई पनि पक्राउ गर्नुहुन्छ भने त हामीलाई के छ र? अब 3 जनालाई पक्राउ गरिसक्नु भएको रहेछ।
तपाईँको कार्यक्रम यहाँ गरिदिनु सर, उतातिर नवदुर्गा होइन तपाईँहरू प्लिज उता गइदिनुहोस् न प्लिज।
नौदुर्गा हो
आज हामीले अरूलाई नदिने भन्ने कुरा छ, हजुरको उता कार्यक्रम छ।
हामी कार्यक्रम होइन, हामी यो एउटा माग मात्र राखौँ भनेर।
यसो गरौँ निकोलसजी, तपाईँको नवदुर्गामा कार्यक्रम छ, प्लिज गइदिनुहोस् है, प्लिज है। होइन आज कार्यक्रम छ, प्लिज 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 तपाईँ गइदिनुहोस् न, तपाईँको आफ्नो कार्यक्रम छ, प्लिज आज उहाँहरूको कार्यक्रमलाई डिस्टर्ब नगरिदिनुहोस् है।
अब यस्तो चाहिँ हेर्नु, आफैले बनाएको सरकार यो हालत छ।
हो तपाईँ कार्यक्रममा गइदिनुहोस् प्लिज।
ल म कार्यक्रममै जान्छु, म बाइक यता छ, म यताबाट जान्छु।
होइन उहाँ जानुहुन्छ छोडिदिनुहोस्, हुन्छ, उता गइदिनुहोस् न प्लिज। उहाँको आफ्नो कार्यक्रम छ प्लिज, होइन हामी उहाँलाई
किनभने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्यारालाई कारवाही गर्न माग राख्छौँ भन्दा पनि नदिने, यो साह्रै साह्रै बढी भइसक्यो। याद गर्नु अब।
होइन गइदिनुहोस् प्लिज। तपाईँ कहाँ छ सामान कहाँ छ?
है सक्छस् भने हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर्न सक्दैनस्, हामी जस्तालाई यस्तो गर्नु पऱ्यो।
अनुमति नलिएको मान्छे यहाँ नआउनु होला है।
हाम्रो अनुमति पहिल्यै अनुमति छ।
तपाईँ खै देखाउनुहोस् त मलाई, देखाउनुहोस् अनुमति के हो? तपाईँहरू के को?
ए सर, यहाँ उ गर्न हामी रेड च्याप्टर ए
तपाईँको नाम के हो? शुभ नाम?
सञ्जीव दाहाल।
दर्शकवृन्द, यति बेला फेरि अर्को एकजना युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। माइतीघरबाट यति बेला विभिन्न व्यक्तित्वहरूलाई नियन्त्रणमा लिने क्रम चलिरहेको छ र विशेष गरी आजको आन्दोलनको कुरा गरिरहँदाखेरि अथवा आज जो समूह सडकमा निस्किने कुरा गरिरहेको छ उनीहरूलाई चाहिँ बेलैमा प्रहरीले नियन्त्रणमा लिइरहेको छ। यो दृश्य हामीले माइतीघरबाट देखाइरहेका छौँ। यहाँहरू त सायद पथ प्रदर्शक त होला नि होइन, हिँड्ने मान्छे त होला नि तपाईँहरू?
होइन, हामी पनि जेनजी युवा नै हो।
ए, आन्दोलनमै आउनुभएको हो? खोइ त आज के हो, पुलिसले समाइरहेको छ,
आउँदैछन्
के भन्न चाहनुहुन्छ?
तर यो अलि अत्याचारै भयो।
हजुरको शुभ नाम सर?
मेरो सुभाष खत्री।
अनि के को लागि सडकमा क्या अब फेरि एक महिना बित्न पाएको छैन,
अब यो सरकारले अब चाहिँ तत्काल कारवाही, यो दोषीहरूलाई कारवाही नगरेको।
खबरदारीको लागि आउनुहुन्छ होइन?
हजुर।
तर पनि कस्तो भने एक महिनाकै अवधिमा फेरि असन्तुष्ट भएर यो असामान्य स्थिति सिर्जना गर्नु त तपाईँ हाम्रै लागि पनि त घाटा हो नि सर, होइन र? वेट एन्ड सी पनि त एउटा चाहिन्छ, धैर्यता पनि चाहिन्छ, जो तपाईँहरू युवाले नै ल्याएको अन्तरिम सरकार छ होइन? अनि के भन्नुहुन्छ, सहकर्मी साथीहरूलाई यसरी समाइरहेको छ?
अब यो दोषीहरूलाई तत्काल कारवाही गरोस्। हस्, धन्यवाद।
हस्, यहाँ हामी माइतीघरमा छौँ र केही छिट्टपुट्ट आउन लागिरहेका जेनजी युवाहरूलाई प्रहरीले समातिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ प्रहरीको ठुलो मात्रामा उपस्थिति तपाईँले देख्न सक्नुहुन्छ। हामी माइतीघरबाट बोलिरहेका छौँ। यहाँ आउने शङ्कास्पद व्यक्तिहरूलाई प्रहरीले समात्ने काम गरिरहेको छ। नमस्कार, म कृष्ण कटेल। हामी माइतीघर मण्डलामा रहेका छौँ। आज सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। बाक्लो मात्रामा प्रहरी उपस्थित भएका छन्। कतिपय युवाहरूलाई सोधखोज गरिरहेका छन्, निगरानी बढाइरहेका छन्। जसले आन्दोलनको कुरा गरिरहेको थियो उनीहरू सडकमा निस्केका छैनन् अथवा जसले जिल्ला प्रशासनबाट अनुमति लिएका थिए उनीहरू सडकमा नदेखिरहँदाखेरि अरू आउने युवाहरूलाई केरकार गरेर प्रहरीले गाडीमा नियन्त्रणमा लिइरहेको छ। सयौं प्रहरी एकजना आन्दोलनकारी। यति बेला हामी माइतीघरको दृश्य देखाइरहेका छौँ। सरिस्मा थापा जो लामो समयदेखि आन्दोलित हुनुहुन्छ, त्यो बाहेक आज जुन जेनजी युवाहरूकै कतिपय आन्दोलनका कुराहरू चर्चा चलिरहँदाखेरि यति बेला बाक्लो मात्रामा सुरक्षाकर्मी काठमाडौँका विभिन्न सडकहरूमा विशेष गरी माइतीघरमा तैनात छन्। दर्शकवृन्द, भदौको 23 र 24 गते भएको जेनजी आन्दोलन आज एक महिना पुगेको छ। अर्थात् असोजको हामी 23 गते यो माइतीघरको सडकमा रहेका छौँ। बाक्लो मात्रामा प्रहरीको उपस्थिति छ। यहाँ जेनजीको नाममा केही आएका व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिइरहेको छ र सरिस्मा थापा जो लामो समयदेखि हुनुहुन्छ छुट्टै मागमा पारदर्शिताको विषयमा उहाँ हुनुहुन्छ। सरिस्माजी नमस्ते हजुर, आज कति दिन भएछ त?
नमस्ते सर। आज तपाईँको 25
25-26 दिनदेखि तपाईँ सडकमा हुनुहुन्छ, राति पनि हुनुहुन्छ, सुरक्षा छ?
हजुर, दिन र रात यहीँ छ। हजुर। हुनुहुन्थ्यो प्रहरी प्रशासन, पहिला सुरुवातको दिनहरूमा हुनुहुन्न थियो, अनि पछिदेखि हुनुहुन्थ्यो, अनि आज चाहिँ अब अलिक धेरै नै हुनुहुन्छ वरिपरि।
25-26 दिनदेखि एकजना युवती, शिक्षित युवा सडकमा हुनुहुन्छ तपाईँ, राति दिउँसो नभनिकन साह्रो गाह्रो त सहनुभयो होला।
हजुर एकदम।
सुरुवातमा त मानव अधिकारको कुराकानी गरौँ, तपाईँ आफै चाहिँ कतिको सुरक्षित महसुस गर्नुभएको छ माइतीघर सडकमा?
अहिलेसम्म चाहिँ कुनै पनि अप्रिय घटनाहरू भएको छैन। हिजोको दिनमा उताको अलिक अरू छुट्टै मानिसहरूले ब्यानर राख्ने बेलामा चाहिँ यहाँ अलिकति झडपहरू जस्तो भएको थियो, तर हाम्रोमा चाहिँ अहिलेसम्म त्यस्तो केही पनि छैन, सुरक्षित नै महसुस गरिरहेको छु।
छोटोमा हुन त सबैतिर आएको छ, तपाईँको छोटोमा मुख्य माग के भनिदिनु हो?
सबैभन्दा छोटोमा अब चाहिँ अस्तित्वको प्रश्न आएको छ।
हजुर,
हामी सम्पूर्ण नेपालीहरू, मेरो मात्रै नेपाल होइन, हामी सबैको हो, हामी सबै नेपालीहरू एकजुट हुनुपर्छ भन्ने कुरामा चाहिँ अब मेन धारणा नै एकजुट हुनु पर्यो भन्ने कुरामै अगाडि बढ्न पर्यो।
एकजुटै छौँ, एकजुटै। पारदर्शिताको कुरा गर्नुहुन्छ तपाईँ होइन?
हजुर हजुर।
कस्तो पारदर्शिताको खोजी गर्दै हुनुहुन्छ?
मैले चाहिँ अब
क्याबिनेट लाइभका कुरा हुन्, संसद त लाइभ छ, हाम्रा कतिपय न्यायपालिका क्याबिनेटका कुराहरू त राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि त्यो त गोपनीयताको कुरा पनि हुन्छ नि म्याम, कस्तो पारदर्शिता?
हजुर होइन, यस्तो हो, पारदर्शी भन्दैमा हामीले देखाउन नहुने कुराको माग गरेको होइनौँ, तर जुन राम्रो कुरा भइरहेको छ त्यो कुराको त हरेकलाई पुग्नुपर्ने सूचनाको अधिकार त हरेकलाई हुन्छ नि त।
हजुर।
अब सुरक्षा निकायमै प्रश्न हुने खालको पारदर्शिता दिनु भनेको होइन, तर उहाँहरूले गर्न खोज्नु भएको अहिलेको घाइतेहरूको लागि न्याय र मानव अधिकारको के छ पहल, भ्रष्टाचारको हाम्रो जुन आवाज थियो भ्रष्टाचार विरुद्धको संरचना तथा सुधारमा के छ पहल, र अहिलेको सरकारले पनि जवाफदेहिता के के कुरामा दिइरहेको छ, जिम्मेवार मात्रै बनिरहेको छ कि जिम्मेवारी पनि निभाउँछ हो? यस्तो प्रश्न चाहिँ हाम्रो मात्रै होइन, मेरो मात्रै होइन, the red च्याप्टरको मात्रै होइन, सम्पूर्ण नेपालीको प्रश्न हुने बेला छ क्या।
तपाईँ 24-25 दिनदेखि सडकमा हुनुहुन्छ, अब त गलित हुनुभयो होला, थकित हुनुभयो होला, निराशा हुनुभयो होला, कोही आएको छैन होला वार्तामा, होइन र? तपाईँ आउँछ।
होइन हजुर, हामी चाहिँ त्यस्तो कुराले गर्दा निराश हुने होइन। मैले हिजोको दिनमा पनि भनेको छु, शहीदहरूको आत्मा मेरो साथमा छ।
तपाईँ जेनजीको आन्दोलनपछि सडकमा हुनुहुन्छ, तपाईँको भनाइ के थियो ठ्याक्कै भन्नुहोस् त।
हजुर, यो हामीले कुनै पनि दिनमा सत्ताको लागि यो गरेको थिएनौँ, तर पनि जुन त्यो जनआन्दोलन भयो होइन, अहिलेसम्म जनआन्दोलन नै घोषित भएको छैन, जुन त्यो हाम्रो भ्रष्टाचार विरुद्धको आवाजमा भएको बगेको यत्रो रगतहरूमा बनेको अन्तरिम सरकार छ, हो त्यो सरकारले चाहिँ अहिलेसम्म पनि त्यो रगतमा आएको कुरा चुनाव मात्रै गराउँछु भनेर आफ्नो जिम्मेवारीबाट पर पर्दै हुनुहुन्छ होइन।
हो हो।
चुनावै गराउनु थियो भने त अबको एक वर्षमा हुँदै थियो, यत्रो बलिदान त दिनु पर्दैन थियो होला। अनि अब होइन, यही बलिदानको आधारमा यही संविधानमा रहेर
भनेको त अन्तरिम सरकार जो छ सुशीला कार्कीको नेतृत्वमा, यो सरकारले पनि खुट्टा कमाएको हो।
हजुर अब अहिलेसम्म चाहिँ खुट्टा कमाएको नभनौँ, उहाँहरूले गरेको पहलमा चाहिँ ढिला सुस्ती भइरहेको छ, कामहरू देखिएको छैन, पारदर्शिता छैन।
अब गृहमन्त्रीले पठाएको गोप्य पत्र होइन, अब चाहिँ पक्राउ गर्नुपर्छ फलाना फलानालाई भनेको कुरामा त यी आइजिपीहरू त मानेनन् भन्ने कुरा आइरहेको छ, के भन्न चाहनुहुन्छ त?
यसमा चाहिँ मैले व्यक्ति विशेषमा नजाऊँ होइन, अब अहिलेको लागि छानबिन समिति गठन भइरहेको छ, छानबिन समितिले केही निर्णय दिएर उहाँहरूले समात्ने हो कि पहिलाको दिनमा त पहिला उहाँहरूले अब उजुरी पर्ने बित्तिकै चाहिँ समातेर नियन्त्रणमा लिएर चाहिँ छानबिन सुरु गर्नुहुन्थ्यो, तर अहिलेको पालिमा उल्टो भइरहेको छ। यो कुराको जवाफदेहिता पनि छैन। यही नै हो कि सम्पूर्ण कुराहरू। साँच्चीकै हिजोको दिनमा गएको रगतमा बनेको सरकारले रगतकै भ्यालु बिर्सिदिनु त भएन नि त। हिजोको दिनमा उहाँहरूको लासमा आएको सरकार हो यो, भनेपछि उहाँहरूको मर्म बुझिदिनु परेन।
हजुर।
आन्दोलनको क्रममा आउनु भएको सुशीला प्राइम मिनिस्टरले यहीँ भन्नुभएको कुराहरू तपाईँहरूले भिडियोहरूमा देख्न सक्नुहुन्छ होला, माइती घरमै भन्नुभयो, अगाडि भन्नुभयो, 5 दिनमा सकिन्छ भन्नुभएको छ, युवा सशक्तिकरण भन्नुभएको छ, यो कुराहरू त भइरहेको छैन नि त पारदर्शी रूपले।
अब तपाईँ एकजना युवा जो चाहिँ भदौ 23 र 24 गते त्यत्रो नरसंहार पनि भयो, परिवर्तन भयो, युवाहरूले आफ्नो असन्तुष्टि व्यक्त गरे, भ्रष्टाचार नियन्त्रणको कुरा थियो, सुशासनको कुरा थियो र नातावाद कृपावादको विरुद्ध थियो। तर तपाईँ 24-25 दिनदेखि सडकमा हुनुहुन्छ, 24औँ 25औँ दिन चाहिँ आएर केही समूहले तपाईँहरूका मागका ब्यानरहरू तान्दैछ भनेदेखि के भन्न चाहनुहुन्छ?
होइन, मेरो यता the red च्याप्टरको मागको चाहिँ ब्यानरहरू उहाँहरूले तान्नु भएको होइन, उतापट्टि भ्रष्टाचारी सरकारलाई कारवाही होस् भनेर मागिएको चाहिँ त्यो छुट्टै नै टिमले आएर जोड्नु भएको
एजेन्डा त तपाईँको पनि त्यस्तै होला, भ्रष्टाचार विरुद्ध।
हजुर। तर हामीले व्यक्ति विशेषमा गएको थिएनौँ, त्यही भएर यो चाहिँ फाल्न आउनु भएन। व्यक्ति विशेषमा भएको चाहिँ जस्तै कि हिजो केपी शर्मा ओलीज्यूको र अनि महेश बस्नेतज्यूको चाहिँ ब्यानर अनि प्रचण्डज्यूको ब्यानर चाहिँ छुट्याएर लिएर जानु आँट्नु भएको थियो। अनि यहीँनिर हामीसँग घाइतेको टिमहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ गएर त्यो नलानुस् यसरी, यो त हरेक नेपालीको माग हो, उहाँहरूलाई कारवाही हुनुपर्छ भनेर हजुरहरूको एजेन्डा चाहिँ के हो, हजुरहरू को चाहिँ हो भनेर प्रश्न गर्दा चाहिँ अलिकति झडपको रूपमा भयो।
ए हो, अब यो अहिले तपाईँले यो राख्नुभएको के हो अगाडि सिसा?
हजुर, पारदर्शिताको लागि सिसा जसरी मैले यहाँनिरबाट हेर्दा हजुरहरूलाई छर्लङ्ग देखिरहेको छु, त्यसरी नै अहिलेको सरकार पनि जनतासँग छर्लङ्ग हुनु पर्यो होइन। उहाँहरूले गरेको हरेक कार्य अब यसरी हुँदैछ भनेर एउटा रोड म्याप मात्रै
तपाईँको विषयमा, तपाईँको कार्यक्रमको विषयमा कसैले सूचना दिनु पर्यो भने काठमाडौँ महानगरपालिकाले जसरी विभिन्न बैठकहरू लाइभ गर्छ, मेयर बालेन शाह आइसकेपछि जसरी लाइभ भए त्यस्तै खालको पारदर्शिता चाहिन्छ भन्ने कुरा छ नि। उदाहरण मात्रै बालेन शाहको दिनुभएको हो कि अथवा के भन्न चाहनुहुन्छ?
होइन, यसमा मैले लाइभ दिनुहोस् भनेर कहिले पनि भनेको छैन, तर दिनभरिमा के के पहल भयो 5 मिनटको एउटा विज्ञप्ति त दिन सकिन्छ होला नि त होइन। अहिलेको सुरुमा हरेक दिन बित्दै जाँदा मानिसहरूलाई निराशा हुँदैछ, हरेक दिन बित्दै जाँदाखेरि शहीदको फ्यामिली मेरो छोरा के को लागि मर्यो त भन्ने कुरा नै बुझेको छैन, मेरो छोराछोरी कहाँ गएर के भयो भन्ने कुरा नै भएको छैनन्। हिजोको दिनमा मेरो छोराछोरीको लासमा आउने सरकारले मेरो छोरीछोरीको मर्म नबुझिदिने भने घाइतेहरू सबैजना उहाँहरूको बलिदानले गर्दा आएको सरकार हो नि त। सुशीला प्राइम मिनिस्टरले त उहाँहरूले ल्याएको हो नि त, नत्र नभएको भए त यो सब हुँदैन थियो। भनेपछि उहाँहरूको मर्म उहाँहरूको आवाज नै नसुन्ने सरकार अहिलेसम्म चाहिँ के को जवाफदेहिता भएको छ त? गर्न सक्नुहुन्न, खुट्टा कमाउनुहुन्छ भने ठाउँ छोड्न सिकौँ, मभन्दा राम्रो मान्छे ल्याउँछु भन्न सिकौँ, मै बस्छु भनेर त यो त पहिलाकै प्रणाली भयो नि त, कुर्सी छोड्नै नमान्ने प्रणाली त। या त छोड्ने हो कि या त काम गर्ने हो कि रोड म्याप दिनुहोस् भनेको। घर बनाउँदै हुनुहुन्छ भने नक्सा दिनुहोस्, हामीले घर बनाउँदै हुनुहुन्छ भने नक्सा दिनुहोस्।
अब कहिलेसम्म तपाईँ भन्नुहोस् त, तपाईँ कहिलेसम्म सडकमा अब?
जबसम्म उहाँहरूले रोड म्याप देखाउनु हुँदैन, हाम्रो सरकार हाम्रै हितमा आएको छ भन्ने कुराको एक स्टेप पहल चाल्नु हुँदैन तबसम्म चाहिँ।
हस्, धन्यवाद छ यहाँलाई, शुभकामना छ।
हस्, धन्यवाद।